कोपिला भान्जीले निकै पाए जस्तो छ है। र चेतना भान्जीले चाहिँ उताबाट टिपेर आएर अहिले टिप्दैछ त्यहाँ। ऐँसेलु यहाँ छ, यसमा चाहिँ जम्मा गरेको छु मैले है ऐँसेलु यतातिरबाट। यसको काँडा फेरि डेन्जर हुन्छ क्या पुरा। ए यहाँ काँडा भान्जी हेर्नु त, यस्तो चाहिँ यहाँ छ काँडा है। ए काँडा यस्तो छ ए यहाँ। ल भान्जा खै देखाउनु त खै। ओहो हाम्रो सुरज भान्जाले चाहिँ ल कसरी खाँदो रहेछ? गुलियो छ कि छैन? छ, गुलियो छ। कपिल भान्जा कहाँ चढेको हो? हँ अहिले लड्ला है फेरि। हाम्रो यो सानो यहाँ खोल्सा छ, यसमा चाहिँ यसलाई हामीले झिउरुडी खोला भन्छौँ। यहाँ जहिल्यै पानी रहन्छ यसमा चाहिँ, सानो भए पनि पानी एकदम चिसो पानी। हामी पहिला खेतमा धान ओसार्न हिँड्दाखेरि अथवा चाहिँ यहाँ खेतमा हिँड्दाखेरि पानी पिउने ठाउँ यसमा सानो भए पनि यसमा चाहिँ खोलामा पानी हुन्छ। यसमा पुरै पात झरेर चाहिँ अहिले यस्तो खालको छ अहिले चाहिँ है। आयो आयो अब ऊ त्यहाँ। नमस्ते झोरले सम्पूर्ण साथीहरू, फेरि पनि म तपाईँलाई मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ घमाइलो, बिहान चाहिँ अलिकति घमाइलो थियो, अहिले पानी पर्न लागेको छ, एकदमै कालो बादल चाहिँ मुस्लो भएर आएको छ। यतातिर घर, मेरो घरको ब्याकग्राउन्ड यतातिर है, गाउँमा छु अहिले चाहिँ। आज हामी विशेष गरी यो पूजा जुन यो बाई पूजा भन्छौँ हामीले, यो वर्षेनी हामीले चाहिँ पितृहरूलाई सम्झिने जुन पूजा गर्छौँ बाई पूजा। हामी मगर समुदायमा प्रायः जसो हामी सबैले यो पूजा गर्ने गर्छौँ। पूजा गरिसकेर भातसात खाएर अहिले हामी चाहिँ जङ्गलमा अलिकति उतातिर यो खोलाभन्दा पारीतिर भनौँ न, मगर खोलातिर यो ऐँसेलु जसलाई हाम्रो मगर भाषामा डिघाँसी भन्छौँ, ऐँसेलु टिपेर चाहिँ खानको लागि जाँदैछौँ। किनभने यो वर्ष ऐँसेलु नखाएको पनि लगभग चाहिँ नखाएर जाला जस्तो छ, त्यही भएर हामी चाहिँ ऐँसेलु टिप्न जाँदैछौँ। त्यसको लागि चाहिँ भान्जीहरू अनि भान्जा अनि म हामी सँगै गएर चाहिँ जङ्गलमा गएर चाहिँ ऐँसेलु टिप्छौँ। आशा छ हामीलाई चाहिँ भाग्यले साथ दिएसम्म चाहिँ ऐँसेलु हामीले पाउँछौँ है। अब त्यसको लागि चाहिँ जाँदैछौँ, स्टे ट्युन है। बाँकी दृश्यहरू चाहिँ हामीले तपाईँलाई देखाउँदै गर्छौँ, भिडियोसँगै जोडेर रहनु होला है त। ल आमामामा कस्तो कालो भएर आएको यार, त पानी पर्छ कि हो यस्तो चाहिँ। माथि पुरै यस्तो कालो मुस्लो न मुस्लो भइरहेछ यतातिर चाहिँ है। यहाँनिरको वातावरण यस्तो छ। ल यहाँ चाहिँ मेवा पाक्दै रहेछ हाम्रो, यो एकदमै गुलियो हुन्छ यो मेवा चाहिँ। तिनवटा रहेछ मेवा पाक्दैछ, पानी पर्न लागिरहेछ। हामी चाहिँ अब ऐँसेलु टिप्नको लागि हाम्रो मगर भाषामा मगर ढुटमा चाहिँ हामीले यतातिर डिघाँसी भन्छौँ। डिघाँसी टिप्नको लागि, ऐँसेलु टिप्नको लागि हामी जाँदैछौँ है। भान्जीहरू, भान्जा अनि म सँगै जाँदैछौँ है। अब आज चाहिँ यता भान्जीहरू सबै आएको छ, हामी चाहिँ अब ऐँसेलु टिप्नको लागि जाँदैछौँ। आज चाहिँ पानी पर्ला जस्तो छ, समय यस्तो खालको छ, एकदमै अँधेरो अँधेरो पनि छ यसमा चाहिँ, कालो बादल माथितिर हाम्रो आँप मजाले फलिराखेको छ माथि है, आँप यस्तो छ। मकै पनि छरिसकेका छौँ, कतिपय चाहिँ मकै छरेर भ्याएको छैन। अब हामी तयारी हुँदैछौँ। पानी पर्न लागेको छ, त्यही भएर अहिले प्लास्टिक स्लास्टिक बोकेर है, चेतना भान्जीले उता झोलामा बोकिसकेको छ खुर्पा लिएर। अब हामी चाहिँ तयारी हुँदैछौँ है, निस्किँदैछौँ जानको लागि। जाउँ न चेतना भान्जी, जाउँ ल। अब यतातिर भान्जीहरू अनि त्यसपछि भान्जाहरू है। ए आज सुरज भान्जा पनि सक्ला जस्तो छैन हिँड्नलाई, अहिले असिना आयो भने चाहिँ गाह्रो हुन्छ है फेरि। भान्जा सक्दैन के? जाउँ, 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 जाउँ। ल हामी ऐँसेलु टिप्न जाँदैछौँ। हो उतातिर हाम्रो दिदी भेनाहरू पूजा गरेर यतै खानु भएको रहेछ दिदी भेनाहरू। ओ जजरा खाँदै हुनुहुन्छ दिदीले, उता भेना हाँस्दै हुनुहुन्छ है। ल हामी जाँदैछौँ। अनि यता पूजा भेट भेट है, पूजा भेटा। ल हामी चाहिँ अलिकति अगाडि आइपुग्यौँ है। यहाँ पुरै केरा रोपिराखेको रहेछ हाम्रो पुलामी मामाहरूले, यस्तो छ केरा रोप्नु भएको छ। माथि चाहिँ खाप्सेटार। हामी अलिकति अगाडि जाँदैछौँ। उता पुगिसकेको छ कपिल भान्जा।
अनि उतातिर पुगेछ हाम्रो चेतमा भान्जी चाहिँ। ल यता हाम्रो कपिल भान्जा। कपिल भान्जालाई ऐँसेलु मनपर्छ पर्दैन? पर्छ। पहिला खाँदै खाँदैन भान्जा? हो, आज नि खत्रैले भेटाउनु पर्छ है ऐँसेलु। ल कपिल भान्जा यतातिर, सुरज भान्जा पनि आज हिँड्न सक्छ भनेर आएको छ के अरे है। सुरज भान्जा आज कोपिला दिदीलाई चाहिँ बोकाउला जस्तो छ है सुरज भान्जाले। ल सुरज भान्जालाई अहिले बोक्नु पर्यो है। सुरज भान्जा, सुरज भान्जा हिँड्न सक्ला जस्तो छैन। ल हामी चाहिँ जाँदैछौँ। यो हाम्रो दमार खोला। हाम्रो चेतमा भान्जीले च्याउ टिपेर आएको अवस्था छ। चेतमा भान्जी च्याउ फलेछ र? खोइ देखाउँ त यता। खोइ खोइ चेतमा भान्जी, खोइ यता, खोइ हातमा एकछिन है। के च्याउ हो यो? उसको हो, सुकेको काठमा भएको? ए ल ल ल। उता पारे चाहिँ मामाले के भन्छ बाख्राहरू ल रहेछ मारा है। ओ ल हामी चाहिँ खोला तरेपछि यता एक्लेटार भन्ने ठाउँमा आइपुगेका छौँ। दुईवटा भान्जीहरू, दुईवटा भान्जा, म है। हाम्रो ग्याङ चाहिँ अगाडि बढिरहेको छ अहिले। यतातिर के हो यो? यो मौरीको ऊ हो क्या, धोद्रा जस्तो छ है। अनि यतातिर हामी अगाडि लाग्दैछौँ, यस्तो छ। यहाँ चाहिँ पछाडि पछाडि आइरहेको छु म चाहिँ है। यो चाहिँ हामी सानोमा यो के भन्छ यो घाँस भारी बोकेर हिँडेको, अनि त्यसपछि यो धान ओसारेको ठाउँ भनौँ न, यो बाटो चाहिँ यस्तो छ है। ल यस्तो छ। कपिल भान्जा कहाँ चढेको हो? हँ, अहिले लड्ला है फेरि। यस्तो छ हामी ओह्रालो। अब धेरै छैन हामी ऐँसेलु भएको ठाउँमा आइपुग्नलाई है। ऐँसेलु भएको ठाउँमा पुग्नलाई धेरै छैन। ल अब हामी चाहिँ हिँड्दा हिँड्दै झिरुडी खोला, हाम्रो यो सानो यहाँ खोल्सा छ, यसमा चाहिँ यसलाई हामीले झिरुडी खोला भन्छौँ। यहाँ जहिल्यै पानी रहन्छ यसमा चाहिँ, सानो भए पनि पानी एकदम चिसो पानी। हामी पहिला खेतमा धान ओसार्न हिँड्दाखेरि अथवा चाहिँ यहाँ खेतमा हिँड्दाखेरि पानी पिउने ठाउँ यसमा सानो भए पनि यसमा चाहिँ खोलामा पानी हुन्छ यसमा। ऐट ल जहिले पानी रहन्छ यसमा। आयो आयो अब ऊ त्यहाँ अलिकति उता मात्रै होला यसमा चाहिँ है। यतातिर यो हाम्रो खेत यतातिर पुरै जङ्गल भइसकेको छ अहिले। अब यो यतातिरको खेतहरू सबै बाँझो भइसकेको छ। हामी चाहिँ ऐँसेलु भएको ठाउँमा लगभग आइसकेका छौँ। वा ल यता ऊ ऐँसेलु यतातिर रहेछ। एकछिन है, एकछिन, हँ एकछिन झुटो नगर है। ल यता यता त आमामा ऐँसेलु त के हो यस्तो पुरै खत्रै रहेछ ऐँसेलु त यहाँ। ऐँसेलु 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 पुरै ऐँसेलु कता छ? एकछिन है। ए यहाँ हो ऐँसेलु हेर्न सक्नुहुन्छ, यो पुरै ऐँसेलु। यतातिर भान्जीहरू अनि भान्जाहरू, म यहाँ छु। ओ त्यो भित्रभित्र रहेछ, कसले टिपेछ कि हिजो अस्ति। ओ त्यहाँ भित्रभित्र ऐँसेलु हेर्न सक्नुहुन्छ, यस्तो छ ऐँसेलु चाहिँ। ल हामी चाहिँ यता ऐँसेलु घारीमा आइपुगेका छौँ। कोपिला भान्जीले उता टिपेर खाँदैछ। अनि उतातिर चेतना भान्जी, भान्जी उता छ छैन उता? कोपिला भान्जीले निकै पाए जस्तो छ है। हाम्रो चेतना भान्जीले चाहिँ उताबाट टिपेर आएर अहिले टिप्दैछ त्यहाँ। ल ल ल ल खाऊ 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 ल। हाम्रो सुरज भान्जाले पनि खाँदैछ है। अहिले चाहिँ कोपिला भान्जीले ट्याप कि ट्याप, मुखमा ढ्याप कि ढ्याप हानेछ अहिले चाहिँ। यस्तो छ। ए यतातिरको चाहिँ यो चार्ज हुन्छ।
काँडा पनि यस्तो खत्रै खतरा खतरा छ। हेलो हेलो, ए ऐसेलु घारीमा छु म चाहिँ है। यतातिर ब्याकग्राउन्डमा भान्जी, म दुईवटा भान्जाहरू यतातिर है। ऐसेलु घारीमा छु। ऐसेलु चाहिँ एकदमै फलिराखेको रहेछ, हेरौँ कस्तो खालको छ। ए ऐसेलु कोपिला भान्जीले त पुरै ट्याप्पै मुखमा जम्मा गरेर चाहिँ के हो भान्जी, सिधै मुखमा हो। ए यसरी ऐसेलु त दामी छ नि ऐसेलु त गुलियो हुन्छ। यो पहेँलो खालको चाहिँ एकदम गुलियो खालको। यो पाकेपछि सुरुमा चाहिँ हरियो हुन्छ, यो पाकेपछि चाहिँ यो पहेँलो हुन्छ यस्तो खालको। हेर्न सक्नुहुन्छ यस्तो छ है। यो चाहिँ खास यसको सुरुमा चाहिँ यसलाई यो यसको फललाई चाहिँ हरियो उसले चाहिँ ढाकेर राखेको हुन्छ, अनि पछि पाकेपछि यो पहेँलो हुन्छ। यो चाहिँ यस्तो खालको है, यस्तो छ। कस्तो खालको छ यो है। आहा क्या दामी। ए भित्रभित्र पनि रहेछ यसमा। अस्ति कसले टिपेछ है सबै। कोपिला भान्जीले त पुरै मुखमा टिप्नु अब यस्तो छ। यहाँ पुरै देख्न सक्नुहुन्छ यो चाहिँ है, कति मजाले पाकिराखेको छ भित्र। ल यतातिर भान्जाहरू, ल भान्जा खै देखाउनु त खै। ओहो हाम्रो सुरज भान्जाले चाहिँ ल कसरी खाँदो रहेछ। गुलियो छ कि छैन?
छ।
छ, गुलियो छ, दामी भइरहेछ। यसलाई के भन्छ अरे?
आइसिलो।
ऐसेलु हो। ए ल भान्जालाई चाहिँ ऐसेलु पनि मन पर्ने रहेछ। यहाँ ऐसेलु टिप्दैछौँ हामी चाहिँ यतातिर है। ऐसेलु फलिरहेछ, अब जे होस् अलिक पहिल्यैदेखि फलेको रहेछ। यो पनि अब चराचुरुङ्गीदेखि लिएर सबैले मन पराउने यो चाहिँ ऐसेलु। अब मान्छेहरूले पनि खाने, यहाँ यतातिर चाहिँ यो बाख्रा मारा आउनेहरूले सबैले खाने गरेर चाहिँ अहिले अलिक कम भइसकेको रहेछ। ऐसेलु यस्तो हुन्छ, यस्तो छ, देखिएछ भान्जी यो ऐसेलु यस्तो हुन्छ है, यति गुलियो है। यसो यो चाहिँ विशेष गरी नपाक्दाखेरि चाहिँ यस्तो हुन्छ, यस्तो खालको हुन्छ। यो पुरै पत्रै पत्रले चाहिँ यसलाई यो फललाई ढाकेको हुन्छ, हरियो हुन्छ। पाकेपछि यो पहेँलो हुन्छ है। त्यही पहेँलो चिजहरू टिपेर चाहिँ हामी खाँदैछौँ, जम्मा पनि गर्दैछौँ घर लैजानलाई है। यो ऐसेलु चाहिँ यो स्वास्थ्यको लागि पनि राम्रो चिज, एकदम टिपेर खाँदैछौँ। आहा कति गुलियो। ए यहाँ छ माथिहरूतिर, यहाँ पनि छ। यो ऐसेलु यसमा देखिएछ कोही भान्जी? अलि जुम गर्नु न ठ्याक्कै मलाई यति मात्रै देखिएछ। अनि यहाँ पनि छ, म देखाउँछु। ए यसमा यो यहाँ देखिएछ भान्जी? यो पहेँलो टक्क टक्क टिप्ने हो, मजाले खाने यसलाई। यस्तो चाहिँ देखिया छैन? ए ल साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ अलिकति अर्को ठाउँमा ऊ त्यहाँ पल्लोतिर हामीले टिपेर यहाँनिर आइसकेका छौँ है। चेतना भान्जीले उता पछाडि टिपिरहेको छ भने यहाँनिर ऐसेलु यहाँ छ, यसमा चाहिँ जम्मा गरेको छु मैले है ऐसेलु यतातिरबाट। यसको काँडा फेरि डेन्जर हुन्छ क्या, पुरै रगत निकालिसक्यो यसको काँडाले चाहिँ। यहाँ कमिला पनि छ यसमा, सबैतिरबाट जोगिएर चाहिँ यहाँ टिप्नुपर्ने अवस्था छ। यो पुरै पाकिरहेको छ यो चाहिँ। यो हाँगै पछि यसको के अरे ऊ हुन्छ काँडा यसको, यसमा छ पछाडि यहाँ चाहिँ छ।
पुऱ्यायो।
ए यता हेर्न सक्नुहुन्छ यस्तो छ है। अझै पछाडितिर हेर्छु म, पछाडितिर यता यता बिचमा पनि ठाउँ रहेछ, यहाँ पनि ठाउँ रहेछ यता।
रहेछ। कराएको कराइ के अरे? ऐँसेलु, ऐँसेलु टिपेर खानु पर्यो भनेर चाहिँ गीत गाउनु पर्यो। यहाँ काँडाले मलाई कोपो है। आया, यस्तो छ फेरि। यता पनि रहेछ ऐँसेलु चाहिँ। यहाँ छ पाकेको। आहा, काँडाले चाहिँ पाँच छवटा काँडाले कोपिसक्यो यहाँ। यस्तो छ काँडा चाहिँ। ए, यहाँ काँडा भान्जी हेर्नु त। यस्तो चाहिँ यहाँ छ काँडा। ए, काँडा यस्तो छ। ऐँसेलु यहाँ टिपिरहेको छु, अलि माथितिर अलिक धेरै रहेछ क्या, माथि जानु पऱ्यो है त। ए, यहाँ देखियो त भान्जी? यस्तो छ ऐँसेलु चाहिँ। यस्तो हुन्छ कि देखाउँछु म तपाईँलाई। ए, यस्तो खालको हुन्छ, एकदम मसिनो मसिनो दाना दाना मिलेर चाहिँ बनेको हुन्छ, भित्र खाल्टो हुन्छ यो चाहिँ। यस्तो हुन्छ खाँदाखेरि। ल सुरज भान्जा। मिठो छ भान्जा? ल भान्जा, हात त बाँदरलाई दियो नि खान्न के हो भान्जाको हात त पुरै कालो छ त। बेलाको ह्यान्डसम छ त। ल, ल कपिल, ल।